नमस्कार, बी न्युजमा स्वागत छ। म राधा पोखरेल। न्युज सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। नेपालमा पछिल्लो 24 घण्टामा थप 511 जनामा कोरोना पुष्टि, 600 संक्रमण मुक्त, 7 जनाको मृत्यु। गुल्मीमा अटो दुर्घटनामा घाइते युवालाई आर्थिक सहयोग, सहयोग गर्ने सबैलाई प्रमुख जिल्लाधिकारी शर्माद्वारा धन्यवाद व्यक्त। पैँचो पसल प्राली आजदेखि सातौं वर्षमा प्रवेश, आफ्ना विभिन्न शाखामा फरक फरक कार्यक्रम गरी मनायो वार्षिक उत्सव। र गुल्मी दरबार गाउँपालिकामा पोषण समीक्षा तथा कार्ययोजना गोष्ठी सम्पन्न, आगामी समयमा सञ्चालन हुने पोषण कार्यक्रमको कार्ययोजना तय। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एक पटक आएर त हेर्नुहोस्।
अब सुन्नुहोस् पूरा समाचार। नेपालमा पछिल्लो 24 घण्टामा थप 511 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार हालसम्म 19,26,477 जनाको PCR परीक्षण गरिएको छ। त्यस्तै सक्रिय संक्रमित 6,300 छन्। 600 संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हालसम्म 2,51,912 जना संक्रमण मुक्त भएका छन्। कुल संक्रमित 2,60,059 जना छन्। गएको 24 घण्टामा थप 7 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म कोरोनाकै कारण मृत्यु हुनेको संख्या 1847 पुगेको छ। हाल क्वारेन्टाइनमा रहनेको संख्या 362 छ। गुल्मीमा पुस 3 गते भएको अटो दुर्घटनामा घाइते युवाको उपचारको लागि जिल्लामा रहेका विभिन्न सङ्घ संस्थाहरूले सहयोग सङ्कलन गरेका छन्। जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 13 दुबेचौर भन्ने स्थानमा लु 1 ह 2743 नम्बरको अटो दुर्घटनामा परी रेसुङ्गा नगरपालिका वडा नम्बर 2 का 16 वर्षका सुनिल बेक गम्भीर घाइते भएका थिए। उनको पाल्पा स्थित लुम्बिनी मेडिकल कलेज प्रभासमा उपचार भइरहेको छ। घाइते विकको घरको आर्थिक अवस्था कमजोर भएको र उपचारमा धेरै रकम लाग्ने भएपछि बुधबार जिल्लाका कर्मचारी, स्वास्थ्य कर्मीदेखि पत्रकारसम्मले आर्थिक सहयोगको रकम संकलन गरेर हस्तान्तरण गरेका हुन्। गुल्मी जिल्लाकी प्रमुख जिल्ला अधिकारी रुद्रा देवी शर्माको पहलमा जिल्लाका विभिन्न संघ संस्थाहरूबाट 1,12,140 रुपैयाँ सहयोग संकलन गरी घाइते युवाको आमा सुन्ती विकलाई हस्तान्तरण गरिएको हो। रकम हस्तान्तरण गर्दै प्रमुख जिल्लाधिकारी शर्माले सहयोग गर्ने सबैलाई धन्यवाद व्यक्त गर्नुभएको थियो। अटो दुर्घटनामा 2 जनाको मृत्यु भएको थियो भने 3 जना घाइते भएका थिए। गौडाकोटबाट तमघासतर्फ आउँदै गर्दा रेसुङ्गा नगरपालिका वडा नम्बर 13 दुबीचौर भन्ने स्थानमा अटो दुर्घटनामा परेको थियो। अटोमा सवार घाइते 3 जना मध्ये 2 जनाको गुल्मी अस्पतालमा उपचारपछि घर फर्किएका छन् भने 1 जनाको पाल्पामा उपचार भइरहेको छ। पैँचो पसल प्राली आजदेखि सातौं वर्षमा प्रवेश गरेको छ। सातौं वर्ष प्रवेश गरेको अवसरमा आफ्ना विभिन्न शाखाहरूमा विभिन्न कार्यक्रमहरू गरी वार्षिक उत्सव मनाएको छ।
गुल्मी रिडी पाल्पाको अर्गली प्रशोधन केन्द्रको संयुक्त आयोजनामा औपचारिक कार्यक्रम गरी वार्षिक उत्सव मनाएको हो। प्रालीले ऋषिकेश मन्दिर परिसर, बस पार्क क्षेत्र, आफ्नो कार्यालय परिसरमा सरसफाई, गायत्री गुरुकुलका 25 जना बटुकलाई ट्याकसुट, मानव कल्याण वृद्धाश्रममा रहेका 30 जनालाई खाद्य सामग्री वितरण गरेको पैचो पसल प्रालीका निर्देशक ध्रुव नेउपानेले जानकारी दिनुभयो। कार्यक्रममा 300 जना कर्मचारी मध्ये दुर्गा गेवाली यस वर्षको उत्कृष्ट कर्मचारी भई सम्मानित हुनुभएको छ। पैँचोले यसै कार्यक्रममा ब्रान्चमा राम्रो काम गरेको भन्दै रिडीबाट आशा खासु, अर्गलीबाट पुष्पा रेग्मी, प्रशोधन केन्द्रबाट सुरेश थापालाई सम्मान गरेको छ। वर्ष दिनभरि पैँचो पसललाई तरकारी जन्य सामग्रीहरू उपलब्ध गराए बापत रिडीबाट फर्सु नेपाल, राजन जवरा, पाल्पाको अर्गलीबाट अर्जुन राणा लगायतलाई सम्मान गरेको छ। कार्यक्रममा बोल्दै प्रमुख अतिथि तथा रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष रामलाल विकले प्रालीको नाम भए पनि जनतामुखी भएको यो पसलले समग्र कृषकको हकहितमा काम गरिरहेको र समाज सेवामा निरन्तर लागिरहेको हुँदा आफ्नो तर्फबाट यस प्रणालीको विस्तारमा निरन्तर लाग्ने प्रतिबद्धता जनाउँदै शुभकामना दिनुभएको थियो। कार्यक्रममा समाजसेवी रणबहादुर राणा, गुरुप्रसाद गेवाली, जीवन कुमार कसजु, शोभित थापा, महिला समूह, सुरक्षा निकाय लगायतको सहभागिता रहेको थियो। प्रालीका उद्योग प्रमुख रवि नेउपानेले पैचो पसल प्रालीले गरेका कामको विषयमा चर्चा गर्दै किसान तथा कर्मचारी वर्गप्रति धन्यवाद प्रकट गर्नुभएको थियो। कार्यक्रममा पसल आसपासका आमन्त्रित अतिथि कर्मचारीहरूलाई मायाको चिनोको रूपमा आफ्नै उत्पादन पैचोको अचार, सस, जाम, सिन्की लगायत वितरण गरिएको थियो। कार्यक्रमको सञ्चालन उत्पादन केन्द्रका प्रमुख प्रकाश थापाले गर्नुभएको थियो। पैचोले आफ्ना विभिन्न शाखामा फरक फरक कार्यक्रम गरी वार्षिक उत्सव मनाएको रुरुबाट सहकर्मी चुरामणि तिमल सिन्हाले समाचार पठाउनु भएको छ। बी न्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुनेछौँ।
ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस्, अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। गुल्मीको गुल्मी दरबार गाउँपालिकाले पोषण समीक्षा तथा कार्ययोजना गोष्ठी सम्पन्न गरेको छ। 2 दिनसम्म सञ्चालित यस गोष्ठीमा स्तनपान, थप आहार, तौल अनुगमन लगायतको विषयमा छलफल गरिएको थियो। सबै स्वास्थ्य संस्थाबाट आआफ्नो संस्थाको विगत 3 वर्षको पोषणका सूचकहरूको प्रगतिमा तुलनात्मक विश्लेषण पनि गरिएको थियो। आगामी समयमा सञ्चालन हुने पोषण कार्यक्रमको कार्ययोजना समेत गोष्ठीमा तय गरिएको थियो। 2 दिनसम्म सञ्चालित गोष्ठीको समापन समारोहमा प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण पाण्डेको अध्यक्षता, गाउँपालिका अध्यक्ष अशोक कुमार थापाको प्रमुख आतिथ्यता, उपाध्यक्ष मीना भण्डारीको विशिष्ट आतिथ्यता रहेको थियो। कार्यक्रममा सहभागीलाई स्वास्थ्य शाखामा कार्यरत स्टाफ नर्स एलिना खड्काले स्वागत गर्नुभएको थियो। कार्यक्रमको सहजीकरण स्वास्थ्य शाखाका अधिकृत नारायण प्रसाद अर्यालले गर्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाललाई पुष्पकमल दाहाल प्रचण्डको मामुली कार्यकर्ता भएको बताउनु भएको छ। उहाँले ओली पक्षको सुदूरपश्चिम स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै यस्तो बताउनु भएको हो। माधव कुमार नेपालको बारेमा धेरै टिप्पणी गर्न चाहन्न, उहाँ त प्रचण्डको मामुली कार्यकर्ता हो। उहाँले भन्नुभयो, मलाई पदको लोभ छैन भन्नुहुन्थ्यो, प्रचण्डको मामुली कार्यकर्ता हुनुभएछ। म उधारो पत्याउँदिन, हाताहाती चाहिन्छ भन्नुहुन्थ्यो। उहाँले भन्नुभयो, हामीले एकीकृत पार्टी बनाउनको लागि पो 2 अध्यक्ष बनाएका थियौं, तर फुटाउनको लागि पनि दुईवटा अध्यक्ष चाहिन्छ र उहाँले प्रश्न गर्नुभयो। हामी बिन्युजको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक।
नेपालमा पछिल्लो 24 घण्टामा थप 511 जनामा कोरोना पुष्टि, 600 संक्रमण मुक्त, 7 जनाको मृत्यु। गुल्मीमा अटो दुर्घटनामा घाइते युवालाई आर्थिक सहयोग, सहयोग गर्ने सबैलाई प्रमुख जिल्लाधिकारी शर्माद्वारा धन्यवाद व्यक्त। पैँचो पसल प्राली आजदेखि 7औं वर्षमा प्रवेश, आफ्ना विभिन्न शाखामा फरक फरक कार्यक्रम गरी मनायो वार्षिक उत्सव। र गुल्मी दरबार गाउँपालिकामा पोषण समीक्षा तथा कार्ययोजना गोष्ठी सम्पन्न, आगामी समयमा सञ्चालन हुने पोषण कार्यक्रमको कार्ययोजना तय। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।